तपाईँ गर्नै पर्यो, खाओस् कि नखाओस्, यसो पऱ्यो भने तपाईँ हिँड्नै पऱ्यो, बोक्नु पऱ्यो, पऱ्यो पऱ्यो भन्नु त।
भन्ने कुरा
समाजसेवा सोसल सर्भिस भनेको के हो तपाईँको? त राजनीति भनेको तपाईँ जनप्रतिनिधि, जनताको प्रतिनिधि भनेर बन्ने हो नि, चिन्ने हो नि जनताले, होइन भन्नु त। अब यहाँ गएर चाहिँ जनताको प्रतिनिधि भएर आउने, यहाँ माल कमाउने, अनि विरोध गर्ने, उ गर्ने, अनि त्यो भयो त। अनि त्यसको लागि व्यावहारिक गर्नु पऱ्यो। भोलि तपाईँ यस्तो जनप्रिय हुनुहोस् कि मर्ने बेलामा पनि आफ्नो छोरा बिहा गर्नु भएको छ, छोराछोरी रुन्छ, स्वास्नी रुन्छ, आमा बाबा आमा रुन्छ, समाज रोस् कि ओहो फल्ना नेताहरू यस्तो थियो, कम्तीमा मर्ने अन्तिम अन्तिम भने पनि आँसु बर्र आओस् कि, त्यो हो राजनीति। न त राजनीति।
अहिले त त्यो आएको त्यो राजनीति भएछ होइन हजुर, त्यो जहाँ पनि बलाएर लिने के, त्यो बिग्रेको भनेको नि बढाएर लिने भनेको।
होइन, उहाँले त्यो शास्त्रीय भन्नुभयो। र चाहिँ दुःख, अन्धकार, कष्ट होइन।
अँ।
एउटा के भनेको छ भन्दा
होइन, अब हेर्नु न तपाईँको
र वा यो दुईटामा र र वामा है, उवा र रमै यो घनचक्कर घुमाइरहेको छ। कसले घुमाएको छ भन्दा लामा र गुबाजु बाहुनले। अब उहाँलाई मैले परिचय दिउँ। चाइना है ध्यानी, इन्डिया है ज्ञानी, बेलायती महारानी, साला अमेरिका है चला। उसकी नेपाली माइकल बेलायती महारानी कहाँ बाँकी छ, रोगी भाइरस चामल नेपालमा पठाएर सत्यको मकैको पिठो साठी छ। कोही कसैले सोध्छ मलाई किन यो पालेको दारी, म त भन्छु यो त दारी होइन, यो त मायाको फुलबारी। यो दारीभित्र के अर्थ लुकेको छ त्यो अर्थ पुरा गर्न यो मनले के सोचेको छ त्यो अर्थ पुरा भएपछि अनि काट्छु म दारी, नत्र त काट्नको साटो बरु म बाँड्छु दारी। मेरो चाहिँ दारी तिलक त्यहाँ छ, मेरो चाहिँ दारी तिलक।
यस्तो छ तपाईँको के छ नि,
किन भन्दा तपाईँको र र उवामा, र र उवाको शब्दमा के छ भन्दा कोही आमा पक्ष कोही बाउ पक्ष, सुन्दै जानुहोस् है, कोही सन पक्ष छ कोही मुन पक्ष छ है, कोही सन पक्ष छ कोही मुन पक्ष छ है। म चाहिँ थोरै पढेर धेरै बुझ्ने र धेरै विश्लेषण गर्ने र धेरै कुरा गर्ने। तपाईँको दारीको जुङ्गाको टुप्पीको अर्थ छ, दारीको जुङ्गाको टुप्पीको अरू अन्तर नजाउँ छ नि त। आठवटा रौँको यो परिभाषा छ, 9वटा गर हामीलाई 9वटा पुवाल दिएको छ,
आया।
कहाँ छैन।
आठ किसिमको रौँ दिएको छ। नरह्यो पहिले नफेरी हुन्छ कहिले कहिले, त्यस्तो उल्काएर अथवा किन भइरहेछ अहिले, कसले गरिरहेछ अहिले?
हजुर चाहिँ कहाँ बस्नुहुन्छ नि?
म त यस्तो मेरो त आश्रम छ कि, आश्रम भने कस्तो आश्रम भने मेरो चाहिँ यो आनन्द मार्ग गुरुकुल भन्ने छ।
कहाँ?
मेरो अहिले 72वटा स्कुल छ नेपालमा,
हजुर।
ल ल ल सुन्दै जाउँ, अब सुन्दै जाउँ, अब यहाँ
72वटा स्कुल छ।
यो अलिकति मैले तपाईँको यहाँ अहिले अर्थ काटिनँ, मैले चाहिँ अब चेकको लागि साथी हो होइन, मेरो चाहिँ परिचय चाहिँ अब बिस्तारै बिस्तारै खुल्ने हो।
सुन्दै जाउँ। ठिक छ ठिक छ।
तपाईँले र भन्नुभयो, यो कस्तो भने गु प्लस रु अनि ग प्लस र भन्ने अर्थ छ कि यो रु रु होइन हो, यो रु चाहिँ अन्धकार हो कि प्रकाश हो?
रु अन्धकार, तपाईँ अन्धकार
रु भनेको आलोक हो, र भनेको सुख हो क्या होइन, त्यो र चाहिँ सुख त्यो ताल छ नि इन्डियाको र गु भनेको चाहिँ अन्धकार होइन, अन्धकारलाई
मैले सुन्नु मैले
फेरि पानी कहाँ गएको एकचोटि?
हटाउने खालको गुरु है।
एकछिन है, मजा आएछ कुरो, मजा आएछ,
अघि अलिकति मिस्टेक भएछ, मेरो पनि मिस्टेक पनि मिस्टेक है,
कुरो मजा आउँछ।
अन्धकार हटाउने भयो होइन।
हाई, के हुनु हो सानो, तिमी नआएर बिहार छ, पानी मात्र आयो।
के छ हालखबर? म आएर त झन् पानी आए पनि सन्चै हुनुहुन्छ नि?
अँ ठिक छ।
र हुनु फेरि
यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो। अब अहिले यो रको कुरो मान्छे
अनि र भनेको अन्धकार हटाउने, इन्डियासँग जोड्ने भने चाहिँ अब त्यसले हटाउँछ कि
होइन।
होइन, यस्तो छ, इन्डिया सुन्नु, इन्डियाको र अर्कै हो, हाम्रो अर्कै हो।
उसको त रको अर्थ अर्कै भयो।
म के भन्छु सुन्नु, मैले के।
मैले गुरुको परिभाषामा हेरेँ।